राष्ट्रपतिको सवारी छ अरे अहिले हैन, त्यही भएर गाडी सबै यहाँ ब्लक गरिरहेछ। न्यु रोडतिरबाट आउने रहेछ। अहिले राष्ट्रपतिको सवारी भएको कारणले यसरी जनताले सबैजना गाडी रोकेर चाहिँ बस्नुपर्ने स्थिति। ल हेरौँ है, यस्तो छ यतापट्टि। ल thank you. यहाँ राष्ट्रपतिको सवारी हुनु लागेको छ अरे, त्यही भएर सबै गाडी रोकेर राखिरहेको छ यहाँ है। कतिखेर हो सवारी सर?
ए उतातिर एकछिन फर्काइदेऊ न उता।
ल राष्ट्रपतिको सवारी छ अरे है यहाँ।
राष्ट्रपति के विद्या भण्डारी?
अँ होइन अर्को। ल राष्ट्रपतिको सवारी छ अरे है। राष्ट्रपतिको सवारी हुन्छ, पुरा राजाको सवारी भए जस्तो रोड सबै खाली गर्नुपर्ने। राष्ट्रपति रामचन्द्र पौडेलको सवारी भइरहेको रहेछ। ल यहाँ न्यु रोडबाट आउँदै हुनुहुन्छ उहाँ। ल राष्ट्रपतिको सवारी यस्तो छ, 2 3 कतिवटा गाडी। ल हेर्नु सबैजना आफैले। ल कुन चाहिँ गाडीमा छ होला त राष्ट्रपति? ए उयो गाडीमा गयो क्या हो? ल यस्तो छ ताल, गणतन्त्रको ताल यस्तो छ। ल बल्ल यस्तो खाली गरेर सवारी हुनुपर्ने। बाफ्रे, सवारी सक्यो सर?
सक्यो हजुर।
ओहो, यस्तो हुनुपर्ने है, गाह्रो छ। ल सवारी सक्यो सर? पानी परेको ढल। साँझ पख न्यु रोडतिर कस्तो छ अवस्था भनेर यसो भिडियो घुमाउनको लागि म चाहिँ निस्केको। न्यु रोड गेटबाट ठ्याक्कै छिर्ने बेलामा चाहिँ राष्ट्रपतिको सवारी भनेर पुलमा माथि पनि बस्न दिएन। पुलमाथि सय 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 सयमा सयमा हेर बाटोभरि पुलिस खटाएको रहेछ। राष्ट्रपतिको सवारी सक्यो, अब मान्छे बल्ल हिँड्न पायो होला। पुलिसहरू कति खटाएको बाटैभरि पुलिसहरू खटेछ। पानी पो पऱ्यो त यार, छाता त किन्नै पर्ने देखियो त।
मान्छे हिँड्ने बाटो छ नि।
यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ। बसन्तपुर आज घुम्न आएको, पानीमा कन्स्ट्रक्सन भइरहेको रहेछ। सबै त्यो ढुङ्गा बिछ्याउने काम भइरहेछ काठमाडौँ महानगरपालिकाले होला, मिस्टर बालेनले। ढुङ्गाको पानीले हल्का ल्याङ हान्यो, क्यामेराको लेन्स सेक्दा सेक्दा त्यो अलिकति कठिन भयो त, अब एकछिन बस्नै पर्ला जस्तो छ।
अलिक राम्रो राम्रो यो सबै झिक न, अनि यो मन्दिरहरू अनि हामीले मात्र खिचेर त कहाँ अनि भ्युज आउँछ त हौ।
जानु पऱ्यो नि उता उता।
दिनदिनै भेट्नुहुन्छ।
होइन, त्यही त। बसन्तपुरको सिनहरू हल्का। नाइट भ्यू, बसन्तपुरको नाइट भ्यू सुरु हुँदैछ। दामी देखिँदैछ। सबै मन्दिरहरू रिनोभेट गरिसकेको छ बत्ती उज्यालोले। हनुमान ढोका बालेनजीले हजुर ए म त मलाई बोला जस्तो लाग्यो त। बालेनजीले खतरा बनाउनु भएको रहेछ ल, सबै यो ढुङ्गा बिछ्याएर। यता हामी काल भैरवतिर जाँदैछौँ। टक्क पानी परेर रहेपछि चाहिँ एकदम सफा देखिने रहेछ यो हाँकी झ्याल। धुमधाम चलिरहेछ है, कस्तो आएको छ भिडियो। माइक चाहिँ चाहिने रहेछ एउटा। यहाँ चाहिँ बनाउँदै रहेछ। ए ए यहाँ त यस्तो भएछ त। काल भैरव चाहिँ मासतिर रहेछ। है, यस्तो दामी अझै पनि बनाउँदै रहेछ, तर कति कुराहरू त बनाइसकेको रहेछ। भूकम्पले क्षतिग्रस्त बनाएको थियो। अहिले चाहिँ त्यो मुनि सबै ढुङ्गा छापेछ। चाहिँ काल भैरव। ल बस आऊ। हनुमान ढोका परिसर खुमी हो। इभिनिङमा गजब देखिरहेको छ। यहाँ आउने, यस्तोमा बस्ने, गफसफ गर्ने रमाइलो हुन्छ साँझ पखतिर। अहिले अझ काठमाडौँ महानगरपालिकाले धेरै व्यवस्थित गरेको रहेछ। पार्किङदेखि लिएर सरसफाइदेखि लिएर हरेक कुराहरू राम्रो देखियो। पहिलाको तुलनामा व्यवस्थापन धेरै राम्रो मैले चाहिँ पाएँ। यहाँ चाहिँ टिकट काटेर पहिला छिरिन्थ्यो। ल दर्शन नमस्ते।
हनुमान चालिसा कुमार
के
के बनाउनु
हनुमान ढोका दरबार स्क्वायर। त्यो त एकदम हिस्टोरिकल प्लेस हो नि, पढ्नुपर्छ किताबमा यार हामीले। ऱ्यान्डमली खिचिराख्नु पऱ्यो यार बरु। साह्रो आनन्द आउँछ यार इभिनिङमा यहाँ घुम्न क्या।
केटाकेटीले यसो
यसो ट्याक्सीमा सर आएर घुम्दाखेरि हुन्छ। ए यो भनेको मैले देखेकै थिइनँ यो।
यो इभेन्टमा मात्र खोल्छ नि।
ए हो त्यही त बन्द गर्छ यो। त्यही त नि, के भएर भन्दै थियो यो सेतु सेती ए सेती भैरव अघि एउटा बुढोले भन्दै थियो क्या।
उताको काल भैरव
अँ काल भैरव यो सेती भैरव।
त्यो फेरि यो हाँसेको छ नि यताको काल भैरव, फेरि त्यो हाँस्ने काल भैरव यो मात्र हो।
अँ अँ ल मजा आयो।
कति सानो क्यामेरा राम्रो देखायो, सानो क्या यार, के हो
हँ त्यही यसकै हो, DJI Osmo Pocket 3 भन्ने।
यसकै दाजुभाइ हो।
साँझ पख सबैजना आफ्नो धुनमा घुमिरहेको हुन्छ, कोही काममा हिँड्ने होला, हामी जस्तो घुम्ने पनि होला। आनन्द हुन्छ है यहाँ बसन्तपुर एरियामा घुम्नको लागि साँझ पख। जति साँझ पर्दै गयो उति आनन्द। यता माथितिर लाइटहरू बालेको झन् दामी देखिन्थ्यो, लाइटहरू बालेर रहन्छ। अझै पनि यो तारहरू अलिक व्यवस्था गर्नुपर्ने देखियो, अरू कुरा त गजब छ। एक राउन्ड लगाइसकिएर फर्कियो अब न्यु रोडतिर, फेरि back to the new road.
तो रहेला ना कारखाना में, मगर हम कनी ना देख जौन जिम्मेवारी हमरा मिलल बा उ हमरा देखल फर्ज बा। टोयलेट हो, ढोका खुला।
अलिकति
खानपान सब हुँदैछ त्यहाँ त।
Durbar views, Durbar Square view, coffee shop, Himalayan जाभाकै रहेछ नि। ए त्यसकै रहेछ हौ, होइन? यहाँ पनि त्यही छ त अनि, होइन?
हिमालयन कफी
तल र यहाँ के हो होइन?
खै के हो नेप्लिज त्यो त्यहीँ देखाएको थियो है।
नेप्लिस अर्ग्यानिक कफी,
गाउँले बच्चा।
त्यही हिमालयन जाभाकै रहेछ त्यो। अमेजिङ।
छुट्टै छुट्टै हो तलको या त्यो नेप्लिज अर्ग्यानिक कफी भने चाहिँ
हामी चाहिँ माथि। नमस्ते नमस्ते नमस्ते, हेलो। ए ल हाम्रो लागि ठाउँ इनफ रहेछ।
सिमसिम रहेछ ठिक्क है।
ए पानी पो रहेछ त, तल त थिएन त पानी।
ठिक छ त, के छ?
अँ
ए यहाँदेखि मजाले भ्यू देखिँदैछ।
यहाँबाट चाहिँ दामी भ्यू देखिने रहेछ। ए हुन्छ हुन्छ। 500, 750 fix price.
Fix price गर्ने हो।
केटी
तिम्रो जस्तो हाफ प्यान्टहरू टन्नै रहेछ।
अरे 500को दुइटा। ल यहाँ बेलुका बेलुका चाहिँ यस्तो खालको स्ट्रिटमा चाहिँ लाग्दो रहेछ मेला। यो त ठिक छैन हो।
यो नि 500को दुईवटा।
उ त्यो माथिको चाहिँ ठिक थियो होला अरू मेरो जस्तो। बेलुका बेलुका फुटपाथ चाहिँ यहाँ लाग्दो रहेछ अहिले यो गल्ली। साउन्ड सिस्टम किन्नुपर्ने छ हौ, आमा लाउने घरमा डुङ डुङ पार्ने। फिक्स प्राइस के हेर्ने?
लेडिजको मात्र छ हौ।
ए सबै लेडिजको चाहिँ फिक्स हुँदो रहेछ, सबै लेडिज मात्रै हो। ए किन केटाको चाहिँ? ए फिक्स प्राइस। ल सब लेडिजको मात्रै रहेछ, जेन्ट्सको किन्नुपर्ने, जेन्ट्सको किन्नुपर्ने सबै लेडिजको मात्रै रहेछ। कसरी हो?
500। राम्रो क्वालिटी निकाल्नु।
सबै प्याका प्याक हुन थालेछ। राति 8 बजेको स्थिति हो न्यु रोडमा। चाहिन्छ लेमन
लेमन त चाहिनु चाहिने झोला नि ल्याइयो
धेरै, तर यार मान्छे थोरै भएपछि त कपडै पसल मात्रै कति छ कति छ यार न्यु रोडमा,
हो। के भन्ने उनीहरूको मुख यत्रो बनाएर अहिले
जताततै कपडा पसल। अनि कता कति चाहिँ बिक्री हुने हो? सबभन्दा धेरै त कपडा पसलै होला यार काठमाडौँमा।
हो।
अनि यो क्यामेराको राति चाहिँ झन् दामी आउँछ क्या।
यसको ए
राति बवाल छ त्यो।
यो छ नि यो कपडा यस्तो के किन्नुपर्ने, यसले यस्तो शीतल बनाउने क्या लाउने बित्तिकै।
यो त ठिकै छ। त्यो तिम्रो थेगु एफसी छ नि, हो तिनीहरूले त कहाँ पोल्छ त अनि?
अँ हेगु एफसीले अँ
त्यो महँगो हो नि त अनि। त्यो त कति 5 मान पऱ्यो, 4 मान।
अँ 4 मानको कति पऱ्यो कि 8 मानको।
5
त्यतिखेर गएको नि त्यहीँ भित्र छिर्न पाइएन।
6-7 मान, त्यस्तै भन्छ, 6-7 मान पो होला है। आजकल त प्रायः सबै यस्तो है, ट्याग फिक्स प्राइस।
अनि यो त अनि यति त गर्नु पऱ्यो नि, नत्र कहाँ पाउँछ नि।
बार्गेनिङ गर्नु चाहिँ लास्टै झ्याउ यार,
प्राइस ट्याग राख्यो, आनन्दले बिस्तारै मान्छेले हेर्छ, किन्छ, मन पऱ्यो लान्छ, खान खान।
मन नपरै लाँदैन। खनाल एग्रो ट्रेडिङ, सङ्कटा मन्दिर यहाँभित्र रहेछ यार।
सङ्कडा मन्दिर यता
यहाँभित्र। ए सङ्कटा सानो बौद्ध पनि रहेछ यार यो।
ए यहाँ रहेछ नि सानो
सङ्कटा क्लब SBSC
सङ्कडा क्लब यही हो।
हो नि, होइन यो त पूर्णिमा राई त सङ्कटा एफसीमा जोइन भएछ नि त।
हो र?
यता होइन हाम्रो बाटो। पूर्णिमा राई क्या एउटा कफी खायो 200-300कोमा, 2-3 घन्टा भयो।
प्रिमियम कस्टमरहरू
प्रिमियम कस्टमर चटपटे खाने नखाउँ है।
चटपटे ल चटपटे
आम्मा ल यो राति राति लाग्दो रहेछ फुटपाथ बजार होइन। कहाँ पो ऊ माथि होला। 250 है, 250, 250, 250 है, 250, 250 है, 250। एउटा चाहिँ किन्नुपर्ने छ हौ घडी एउटा चाहिँ
दाम
हो।
क्वालिटी दामले बेच्ने भने सेम यस्तै हो नि
अँ उसले तर प्राइस मिलाएर दिन्छ। यस्तो चाहिँ अहिले जताततै बनाउनु लाग् रहेछ यस्तो चाहिँ।
ए यो
ऊ यो फलैचा गाडी रुङ्ने ठाउँ। मेरो गाडीहरू त यिनै हो कि जस्तो लाग्यो। कता हो गाडीहरू? मनोमाइजू यो कता हो? यो कहाँ जाने हो? कहाँ?
नयाँ बस पार्क भइहाल्छ नि, नयाँ बस पार्क बिजी मल। कहाँ जाने?
होइन म त माथि हो, भत्के पुल
कहाँ?
भत्के पुल त
उयो हो, उयो होइन
यो होइन, मनमाइजूको।
मनोमाइजू भनेको पुल।
ए मनमाइजू जाँदैन, बोर्ड मात्रै ठडा हो त्यो, मनमाइजू जाँदैन, गङ्गुसम्म मात्रै हो।
ए
गङ्गु जानु, गङ्गुबाट त्यहाँबाट इन्डिया पठाउ पाउँछ, अब त पाउँदैन त।
हो र,
पैसा कहाँ हो भत्के पुल गाडी पाउँछ। गङ्गुसम्म जाऊँ, गङ्गुबाट एउटा इन्डिया पठाउ गरौँ, त्यहाँ नजिक पर्छ।
इनड्राइभ गर्ने त यहीँबाट गरे पनि भयो होला नि त।
यहाँबाट बोलाइ नि हुन्छ।
ल रातको 9 बज्यो। म चाहिँ अब सुन्धारा आरएनएसीबाट माइक्रोमा चढेर घर फर्किरहेको अवस्था है त।
नेपालमा तपाईँको अनि